जानु ला। छोडिदियो, बोल्न सुरु गरौँ। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो ई लर्निङ प्लेटफर्मबाट सञ्चालन भइरहेको ऱ्यापिड फायर सेसनमा म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। यहाँहरू पनि उपस्थिति हुने क्रम जारी रहोस्। आज हामी आउन अलिकति ढिलो भयो हैन, अब काठमाडौँमा जताततै पानी परिरहेको मौसम छ हैन, काठमाडौँमा मात्रै नभएर नेपाल अधिराज्यभरिमै अहिले यो पानी पर्ने एकदमै भइरहेको छ। यसले गर्दाखेरि चाहिँ म पनि आउन ढिलो भयो, त्यसको लागि चाहिँ एकदमै एक्सट्रिमली सबैजनालाई सरी है। ल, अब आजको हामी ऱ्यापिड फायर सेसनलाई अगाडि बढाउन चाहन्छौँ। तपाईँ रेडी हुनुहुन्छ भन्नुहोस् त? तयार हुनुहुन्छ? हामी अगाडि बढौँ। ल, यहाँहरूलाई म केही जानकारी दिँदै अगाडि बढ्न चाहन्छु है। ल हेर्नुहोस् त, भोलि सोमबार यहाँहरू सबैलाई थाहा छ एम्बिसन गुरुमा जीके ओपन कम्पिटिसन हुँदैछ, भौतिक परीक्षा हुन्छ, टपिक विज्ञान प्रविधि र स्वास्थ्य रहेको छ। भदौ 2 गते बिहान 10 बजे, योभन्दा अगाडि नआउनु होला र योभन्दा पछाडि पनि नआउनु होला। त्यस्तै गरी परीक्षा चाहिँ 100वटा प्रश्नहरू हुनेछ। अहिलेसम्म निःशुल्क छ, अब यसमा चाहिँ सशुल्क हुनेछ। परीक्षामा उत्कृष्ट 5 जनालाई चाहिँ प्रोत्साहन स्वरूप रु 500 रुपियाँ पुरस्कारको हामीले व्यवस्था गरेका छौँ है। त्यस्तै गरी विज्ञान प्रविधि टपिकबाट 100वटा क्वेसन रहन्छन्। यहाँ हेर्नुहोस् त, सङ्गठित संस्था पूर्व योग्यता परीक्षा प्री टेस्ट यानि कि प्री टेस्टको चाहिँ हाम्रो पुस्तक आउँदैछ। हेर्नुहोस् त, 4 in 1 प्रश्न उत्तर सारथी भनेर आउँदैछ। यसका राइटरहरू हुनुहुन्छ सन्तोष खड्का, सूर्यप्रसाद दुलाल, विजय भूषाल सर हुनुहुन्छ। उहाँहरू तिनजनाको कोअर्डिनेसनमा चाहिँ पुस्तक आउँदैछ, जसको चाहिँ नाम 3 in 4 in 1 रहेको छ है। अब यो चाहिँ प्रेसमा गइसकेको छ, अकर्डिङ टु सन्तोष सर है। यो विकमा चाहिँ आउँछ भन्ने मैले जानकारी पाएको छु। यहाँहरूले पनि बेताब प्रतीक्षा गरेर बसिरहनु भएको छ होला। यदि तपाईँहरूले प्रतीक्षा गरिरहनु भएको छ भने अब धैर्यताको समय धेरै छैन, केही समयपछि बजारमा आउँछ। गोमाजी नमस्कार हजुर। ल, त्यस्तै गरी नेपाल प्रहरी निरीक्षक इन्सपेक्टरको चाहिँ भोलि ग्रान्ड ओरिएन्टेसन रहेको छ बिहान 6:30 बजे। फिजिकलमा मात्रै हुन्छ कम्पिटिसन, ओपनमा अनलाइनमा चाहिँ क्वेसन आउँछ। ग्रान्ड ओरिएन्टेसन क्लास हुँदैछ हाम्रो मनोज चापागाई सर यानि कि मनोज शर्मा सरको तर्फबाट, I mean Manoj सरले चाहिँ तपाईँहरूलाई ओरिएन्टेसन दिनुहुनेछ, तपाईँहरू आउन सक्नुहुनेछ। त्यस्तै गरी प्री टेस्टको प्री क्वालिफिकेसन इक्जामको लागि पनि भोलि ग्रान्ड ओरिएन्टेसन रहेको छ। यसलाई ओरिएन्टेसन नभनौँ क्यारे है, ओरिएन्टेसन भनेर फेरि गाली गर्नुहुन्छ होला होइन। एक दिने निःशुल्क कक्षा रहेको छ, एक दिने निःशुल्क कक्षा रहेको छ। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने भोलि 8:15 बजे एम्बिसन गुरुको पुतली सडक स्थित एम्बिसन गुरु बिल्डिङमा आउनुहोला। अथवा तपाईँलाई थप केही जानकारी लिन मन लाग्यो भने तपाईँले यो नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ, /96, अथवा तपाईँले 015970288 मा कल गरेर पनि इन्फर्मेसन कलेक्ट गर्न सक्नुहुनेछ है। ल, हाम्रो यो विज्ञापन सेसनको पार्ट सकियो, हामी अगाडि बढ्न चाहन्छौँ। अब क्वेसन राखौँ होला होइन त साथीहरू, के छ अवस्था? राखौँ है क्वेसन। ल, फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा क्वेसन यस्तो छ। फर्स्ट क्वेसन राखेँ मैले। ल हेर्नुहोस् त, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको? 2042 ज्येष्ठ 1, 42 असार 1, 42 साउन 1, 42 भदौ 1।
यहाँहरू सबैजनाले यसको सही एन्सर कमेन्ट गर्नुहोला। तपाईँहरूको समय समाप्त भइसकेको छ। पक्कै पनि तपाईँहरूले यसको सही एन्सर लगाइ नै सक्नुभएको छ। यदि तपाईँले सही एन्सर लगाइसक्नु भएको छ भनेदेखि यसको सही एन्सर के रहेको छ भनेर मैले भनिहालेँ। कसैको ए आइरहेको छ, कसैको बी आइरहेको छ, कसैको सी आइरहेको छ। यसको सही एन्सर हो डी, हैन? तपाईँहरूमध्ये यदि कसैले डी लगाउनु भएको छ भने तपाईँको एन्सर राइट भइसकेको छ। नेपाल विद्युत प्राधिकरण भन्नु बित्तिकै लोड सेडिङको कुरा आउँछ, लोड सेडिङ, हैन? यसको अन्त्य कहिले भयो त भन्दाखेरि 2075 साल वैशाख 31 गते चाहिँ यसको के भएको त भन्दाखेरि लोड सेडिङ अन्त्य भएको। अब फेरि यहाँ तपाईँहरू गाली गर्नु होला, सर मेरो घरमा त लाइन गइरहेछ भनेर, हैन? त्यो अब नेपालमा अहिले आधिकारिक रूपमा लोड सेडिङ चाहिँ सुरुवात भएको छैन है, अहिलेसम्म लोड सेडिङ मुक्त नै भनिएको छ। अब यद्यपि तपाईँहरूकोतिर लाइन गइरहेको होला, जेसुकै होस् अहिले लोड सेडिङ छैन नेपालमा भनेर बुझौँ। यो चाहिँ कहिले अन्त्य भएको भन्दाखेरि 2075 वैशाख 31 मा भएको। अब नेपाल विद्युत प्राधिकरण र सबभन्दा सुरुमा विद्युत नेपालमा कहिले आयो त भन्दाखेरि 1968 ज्येष्ठ कति गते त भन्दाखेरि ज्येष्ठ 9 गते नेपालमा पहिलो पटक बिजुली आएको हो, जसलाई हामी फर्पिङ जलविद्युत आयोजना, हैन, फर्पिङ जलविद्युत आयोजनाबाट चाहिँ के भएको त भन्दाखेरि नेपालमा विद्युतको सुरुवात भएको हो। यसलाई चन्द्र ज्योति पनि भनेर भनिन्छ है, चन्द्र ज्योति पनि भनेर भनिन्छ। र यहीँबाट यो ज्येष्ठ 9 गते ऊर्जा दिवस मनाउन थालिएको। ऊर्जा दिवस कहिलेबाट मनाउन थालिएको त भन्दाखेरि 1968 को यो फर्पिङ जलविद्युत आयोजनाको स्थापनाको अवसर पारेर नै यो ऊर्जा दिवस मनाउन थालिएको ज्येष्ठ 9 गते मनाइन्छ। ल ओके, म क्वेसन नम्बर 2 तर्फ अगाडि बढेँ। जतिजना साथीहरूले यसको सही एन्सर दिनुभएको छ सबैजनालाई शुभकामना। आज ज्येष्ठ 9 गते हो र होइन होला नि त। ल क्वेसन नम्बर 2 यहाँहरूको स्क्रिनमा। सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयताको दोस्रो स्थानमा रहेको देश कुन हो? America, Brazil, Sweden, Spain. ल सही एन्सर यहाँहरूले कमेन्ट गर्नुहोला। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। सबैजनाको सी आइरहेको छ। पूजा जोशीको बी आएको छ, फुची चौधरीको सी आएको छ, लभ शाहको बीको डी, बी टूको बी आइरहेको छ। ल जे भए पनि तपाईँहरूले कमेन्ट गरिसक्नु भएको छ। अब यो साथीहरू जो साथीहरूले पढ्नु भएको छ यो ट्याक्कै मिलाउनुहुन्छ, जसले पढ्नु भएको छैन झटारो मात्रै हान्ने हो है। ल यसको सही एन्सर हेर्नुहोस् त, अमेरिका रहेको छ। अब तपाईँहरूले अमेरिका लाउनु भएको छ भने मिल्यो, यदि ए तपाईँहरूको एन्सर छ भने मिलिसकेको छ, पढ्नु भएको छ भने मिल्छ क्या, नत्र कुनै पनि हालतमा मिल्दैन। यो डी भन्नुभएको छ, यो डी भनेको स्पेन भनेको पहिलो हो फिफा वरीयताको। हेर्नुहोस् है, फिफा वरीयता यहाँ 2025 अगस्तमा प्रकाशन गरेको छ। दोस्रो स्थानमा अमेरिका छ, पहिलो स्थान स्पेन छ, तेस्रो स्थानमा के छ त? तेस्रो स्थानमा स्विडेन रहेको छ। अब चौथो पाँचौँको स्थानको कुरा गर्नुहुन्छ भने इङ्ल्यान्ड है, इङ्ल्यान्ड रहेको छ, यो चौथो स्थानमा रहेको छ, चौथो स्थानमा। पाँचौँमा जर्मनी रहेको छ, जर्मनी। अब धेरै पढ्न आवश्यक छैन, पढेर काम पनि छैन है। पाँचौँ, यो मैले तपाईँहरूलाई जस्ट फर the इन्फर्मेसनको लागि मात्रै लेखाइदिएको हो। यहाँबाट तपाईँले पढ्नै पर्ने एउटै नाम भनेको त्यो हो नेपाल है। नेपाल कतिौँ स्थानमा रहेको छ त भन्दाखेरि 87औँ स्थानमा नेपाल रहेको छ। यो चाहिँ तपाईँहरूले कहाँ घोकेर कहाँ राख्नुहुन्छ, लेखेर कहाँ राख्नुहुन्छ, लेखेर राख्नु होला। तपाईँलाई सोध्ने यही हो, नेपाल फिफा वरीयता 2025 मा कतिौँ स्थानमा रहेको छ भनेर सोध्छ, 87 अप्सन हुन्छ, ट्याक्क 87 लाउने, सक्यो, that's it है, त्यो टाउको नदुखाउने। ल ओके, क्वेसन नम्बर 3 तर्फ जाउँ। मिलिरहेछ होइन त, झटारो हो रे, 90% को बिग्रियो रे। विद्याजी बिग्रिन्छ हजुर, नपढेको कुरा त बिग्रिहाल्छ नि।
ल पढा चाहिँ नबिगार्नुहोस् न, हाम्रो नेट हिँडो जस्तो छ फेरि। रुसको कामचटका प्रायद्वीपमा शक्तिशाली भूकम्प कहिले गएको हो? 2025 जुलाई 30, 2025 जुलाई 29, 2025 जुलाई 28, 2025 जुलाई 27। ल दिनुहोस् त। नेपाल 87 भनिरहेको छु त। ल समय समाप्त भइसकेको छ। यसको पनि तपाईँहरूले पक्कै पनि सही एन्सर कमेन्ट गरिसक्नु भएको छ होइन? हरि सरको बी आइरहेको छ, नवीना म्यामको बी आइरहेको छ, मनु म्यामको पनि बी आइरहेको छ। धेरैजनाले बी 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 भनेर कमेन्ट गर्नुभएको छ। तपाईँहरू मेरो तालमेलै नमिल्ला जस्तो छ यहाँनिर चाहिँ आएर होइन? ल यसको सही एन्सर हेर्नुहोस् त, 2025 जुलाई 30 रहेको छ। अब यो मैले भेटेको डेट चाहिँ फेरि यही हो है। अब तपाईँहरूले यहाँ के कमेन्ट गर्नुहुन्छ I don't know, तर मैले भेटेको डेट चाहिँ कति हो त? जुलाई 30 हो। यो रुसको कामचटका प्रायद्वीपमा चाहिँ गएको भूकम्प हो। यो भूकम्प कति शक्तिशाली थियो भन्दाखेरि 8.8 रेक्टर स्केलको भूकम्प चाहिँ रहेको थियो है। यो कुन देशमा त भन्दाखेरि यदि देश सोध्छ भने रुसमा रहेको थियो। मैले भेटेको डेट यही हो है। अब तपाईँहरूले मलाई गाली गर्नुभयो भने गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर मैले भेटेको डेट 2025 जुलाई 30 हो। मैले भेटेँ नै है। अब तपाईँहरूले यहाँ बी कमेन्ट गरेर के गर्ने, सी कमेन्ट गरेर के गर्ने होइन? दुईवटा बिग्रियो रे। ल ओके ठिक छ। तपाईँले पढेको कुरा मिल्ने हो क्या, नपढेको कुरा मिल्दैन, बुझ्नुभयो नि? झटारो हानेर मिल्छ मिल्छ भन्नुहुन्छ होला, त्यो कहिलेकाहीँ हो। 100वटामा एउटा मिल्यो के गर्ने? ल ओके, क्वेसन नम्बर 4। हजारौँ हात्तीको देश उपनामले प्रख्यात देश तलका मध्ये कुन हो? Thailand, Myanmar, Laos, Bhutan. ल जिन्दगीको सजिलो प्रश्न आयो, कमेन्ट हान्नुहोस् त। विमला म्याम सबभन्दा धेरै मिलाउनु पऱ्यो क्या, टप गर्नु पऱ्यो तपाईँले। घरको कान्छी भएर नपढ्ने यो त भएन नि। आनन्द राम सर के छ खबर? ल ए मनोजजी 8.8 चाहिँ थाहा थियो। ल ओके हस् हजुर, कमेन्ट भइरहेछ होइन? लाइभ सेयर गर्नुभयो नि, सेयर पनि गर्नुहोस् है, कमेन्ट मात्रै गरेर हुन्न नि। ल जिन्दगीमा यी यसरी सजिलो प्रश्न आउँछन् क्या, अब प्रिटेस्टमा सोध्ने नै यस्तै क्वेसन हो, ट्याक्कसँगले मिलाउने। हेर्नुहोस् त, हजारौँ हात्तीको देश भनेर चिनिने देश कुन हो त? लाओस हो, सी। यदि तपाईँको एन्सर सी छ भने मिल्यो। अब यहाँ थाइल्यान्ड भनेर सोध्ला, थाइल्यान्ड भनेको के त भन्दाखेरि सेतो हात्तीको देश, सेतो हात्तीको देश नै कुन हो त भन्दाखेरि यी कता हो? थाइल्यान्ड। अब धेरै चट्याङ पर्ने, चट्याङको देश भनेर तपाईँलाई सोध्छ भने तपाईँले के भन्नु पर्यो त? भुटान भन्नु पर्यो, चट्याङको देश। चट्याङ, यी हेर्नुहोस् त, चट्याङको देश कुन हो? भुटान। कुरो बुझ्नुभयो नि? सिम्पल, धेरै दिमागै नलगाउने हुन्छ। ल म अगाडि बढेँ, मलाई अगाडि बढ्न दिनुहोस् हजुर। अगाडि बढ्नुभन्दा अगाडि अहिले फिजिकलमा के भइरहेछ भन्ने कुराको तपाईँहरूलाई एकपटक म जानकारी दिन चाहन्छु होइन। अब भर्खरै मात्र सुरक्षा सेवाको रिजल्ट आइसकेको छ। सुरक्षा सेवामा पनि असैको रिजल्ट आइसकेको छ। असैमा चाहिँ एक नम्बर टप गर्न सफल हाम्रो क्याप्टेन मन्जु भट्ट म्यामको चाहिँ रेखदेखमा पालन पोषणमा भनौँ पढ्नुभएको विद्यार्थी हुनुहुन्छ टेकबहादुर सर होइन। आज हामीले केही सर मिसहरूलाई बोलाएर सम्मान पनि गऱ्यौँ, उहाँहरूलाई सम्मान स्वरूप टोकन अफ लभ पनि प्रदान गऱ्यौँ। अब मैले भने यत्रो कहानी किन जोडिरहेको भन्दाखेरि हामीसँग असैको कक्षा छ भन्नलाई हो क्या। असैको कक्षा छ, बिहान 6:30 बजेबाट ननस्टप कक्षा चलिरहेको छ होइन तपाईँको। त्यस्तै गरी अब यो सर हामी ल भ्यालीभित्र भएको साथीहरूलाई त भयो, भ्याली बाहिर भएकोलाई के भन्नुहुन्छ होला? भ्याली बाहिर भएको साथीहरूको लागि चाहिँ हुनुभएको साथीहरूको लागि अनलाइनको व्यवस्था गरिएको छ। यो नम्बरमा फोन गर्ने हैन, ट्याक्कसँगले तपाईहरुले जानकारी लिन सक्नुहुन्छ। अनि मैले सुनेको कुरा, नमस्कार हजुर रञ्जिता म्याम, तपाईँ कहाँ जानुभएको थियो यत्रो दिन? मैले सुनेको कुरा हैन, अब हाम्रो ओल्ड स्टुडेन्टहरूलाई चाहिँ अनलाइनमा 30% डिस्काउन्टको व्यवस्था गरिएको छ अरे। इच एन्ड एभ्री प्याकेजमा 30% डिस्काउन्ट गरिएको छ भन्ने कुरा सुनेको छु। अब यहाँहरू ओल्ड स्टुडेन्ट हुनुहुन्छ भने प्लिज त्यो सुविधा लिनु होला। ल पाँचौँ क्वेसन, बेलायतकी पर्वतारोही केन्टन कुलले हालसम्म कति पटक सगरमाथाको सफल आरोहण गरेका छन्? 18औं पटक, 19औं पटक, 20औं पटक, 21औं पटक। ल हेर्नुहोस्, यो क्वेसन तपाईँहरूको लागि इम्पोर्टेन्ट क्वेसन हो है। यो क्वेसन इम्पोर्टेन्ट क्वेसन हो, प्रिटेस्टमा सोध्ने क्वेसनै यस्तै क्वेसन हो। ल हेर्नुहोस् त, अब कसैले सुन्नु भएको छैन, सोधियो। अब यहाँहरूले सुटुक्क मिलाउने, साथीहरूलाई पनि नभन्ने, कसैलाई पनि नभन्ने, सुटुक्क के गर्ने त यस्ता क्वेसनहरू मिलाउने। I'm old student Vijay sir, तपाईँको लागि हो त्यो 30%। कमेन्ट गर्नुहोस् त, सबैले गरिसक्नुभयो? कोही छुटेको कोही टुटल पुटल हुनुहुन्छ भने गरिहाल्नुहोस्। ल ओके, हेर्नुहोस् त अब कति सजिलो छ। यी 19औं पटक, बुझ्नुभयो, 19औं पटक। अब हेर्नुहोस् त नाम केन्टन कुल। केन्टन कुल कुन देशका हुन्? बेलायतका हुन्। उनले कहिले 19औं पटक सगरमाथा आरोहण गरे भनेर प्रश्न सोध्छ भने 2025, ल 25 मे 18 मा चाहिँ के गरे त उनले 19औं पटक सगरमाथा आरोहण गरे। अब एउटा प्रश्न, ल यहाँबाट प्रश्न यदि ट्विस्ट भयो, घुम्दियो भने तपाईँलाई सोध्ने प्रश्न के हो त भन्दाखेरि हेर्नुहोस् त, गैर शेर्पा भनेर सोध्छ क्या। गैर शेर्पा सबैभन्दा धेरै सगरमाथा आरोहण गर्ने को हो? यो क्वेसन म आफै सोध्नेवाला थिएँ भोलिको ऱ्यापिड फायरमा, तर आजै भनिदिएँ मैले, भोलि अर्को बनाउनु पर्ला। 2025 मे 18 मा 19औं पटक सगरमाथाको सफल आरोहण गर्ने गैर शेर्पा को हो त भन्दाखेरि यी केन्टन कुल हो। अब शेर्पा मध्ये चाहिँ को हो त, अर्थात् भनौँ विश्वको सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने को हो त भन्दा कामी रिता शेर्पा हो। कामी रिता शेर्पा उहाँले अन्तिम पटक कहिले आरोहण गर्नुभएको थियो त भन्दाखेरि 2082 ज्येष्ठ 13 गते चाहिँ उहाँले ज्येष्ठ 13 गते सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। 13लाई सम्झिनको लागि हैन, 13लाई सम्झिनको लागि तपाईँहरूले के गर्ने त भन्दाखेरि यो 1 र 3लाई पल्टाइदिने, 31औं पटक उहाँले के गर्नुभएको छ त सगरमाथाको सफल आरोहण गर्नुभएको छ है। ल म क्वेसन नम्बर 6 तर्फ अगाडि बढेँ। येल्लो रिभोल्युसन के कुन देशसँग सम्बन्धित रहेको छ? इजिप्ट, जर्जिया, फिलिपिन्स, इराक। ल कमेन्ट गर्नुहोस् त फटाफट। ल समय समाप्त भइसकेको छ, यहाँहरूले यसको पनि सही आन्सर दिइसक्नुभयो। हेर्नुहोस् त, येल्लो रिभोल्युसन कुन देशसँग सम्बन्धित रहेको छ भनेर प्रश्न रहेको छ। खोइ यसको त तपाईँहरूको कमेन्टै देख्दिनँ त म, किन हो? लाइभ सेयर गर्नुभयो? गर्नुभयो हेर्नुहोस् भने सबजनालाई पनिसमेन्ट हुन्छ नि फेरि, कुरो त्यही हो। ल ओके, हेर्नुहोस् त, फिलिपिन्स भनेर यदि कसैले कमेन्ट गर्नुभएको छ भने तपाईँको एन्सर राइट भइसकेको छ। हेर्नुहोस् त, इजिप्ट, यो इजिप्टमा भनेको लोटस है, लोटस रिभोल्युसन यो कहिले भएको थियो त भन्दाखेरि 2011 हो, 2011मा भएको थियो है। त्यस्तै गरी जर्जियामा भएको थियो लोटस रोज रिभोल्युसन यो कहिले भएको थियो भन्दाखेरि 2003 मा भएको थियो हैन। त्यस्तै गरी इराकमा भएको थियो, इराकमा भएकोलाई पर्पल रिभोल्युसन। अब यो खोज्ने होइन क्या, यो खोज्ने भन्दा नि यसलाई चाहिँ रट्ने, बुझ्नुभयो नि? इक्जाममा आयो आयो, आएन आएन है। ल त्यही तपाईँहरूले बिर्सिनुहुन्छ भनेर चाहिँ गराएको हो त। 2000 यो कति त भन्दाखेरि 5, 2005मा चाहिँ इराकमा पर्पल रिभोल्युसन भएको थियो। राइट भइसक्यो रे, ल ठिक छ। पढेको बिर्सिनलाई त यहाँ तपाईँहरूको ऱ्यापिड फायर भएको त है। ल ओके, क्वेसन नम्बर 7, दोस्रो जनआन्दोलनको विधिवत अन्त्य कहिले भएको थियो? 2063 वैशाख 11, 2063 ज्येष्ठ 11, 2063 वैशाख 11, एउटा अप्सन दुईटा भएछ, 2063 वैशाख 15। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ, म धेरै गफ गफ गर्दिनँ है, फटाफट तपाईँहरूलाई यसको एन्सर देखाउनतर्फ लाग्छु। वैशाख, यो क्वेसनको एन्सर बिगार्ने मान्छेलाई त म पनिसमेन्टै गर्छु। कान समात्नुहोस्, यो क्वेसन बिग्रियो भने पहिला तपाईँ कान समात्नुहोस्। लक्ष्मी म्याम कान समात्नुहोस्। यो क्वेसन बिगार्ने। निस्मा म्याम के गर्नुभयो? ल भएन नि त यो, ह्याट। ल यहाँ हेर्नुहोस्, 2063 वैशाख 11 गते के भएको त भन्दाखेरि दोस्रो जनआन्दोलनको विधिवत रूपमा अन्त्य भएको। यसको सुरुवात कहिले भयो त? यसको सुरुवात भयो 2062 चैत्र 24 गतेबाट के भयो त? 24 गतेबाट सुरु भयो र वैशाख 11 गते सकियो। यो जम्मा जम्मी कति दिन त भन्दा, जम्मा कति दिन युद्ध चलेको थियो भन्दा 19 दिनसम्म युद्ध चलेको थियो। ल ओके, मिलाउने साथीहरूलाई शुभकामना है त। क्वेसन नम्बर 8, सानो नेपाल उपनामले प्रख्यात जिल्ला तलका मध्ये कुन हो? बर्दिया, बागलुङ, कैलाली, माथिका सबै। ल यो बिगार्ने साथीहरूलाई चाहिँ मैले पनिसमेन्टै गर्छु है। ल अङ्कित सर, यो क्वेसन बिगार्नुभयो भने त अनि तपाईँलाई कान समात्न लाउनु परिहाल्यो नि। हरि सर माथिका सबै रे ल्या। ल लोकतन्त्र गणतन्त्र आयो प्रजातन्त्र हो। ल ओके, सानो नेपाल उपनामले प्रख्यात जिल्ला। अब यहाँ धेरैजना झुक्किनु भयो जस्तो पनि मलाई लागिरहेको छ है। किन झुक्किनु भयो भन्दाखेरि अब यहाँनिर बर्दिया कैलाली देखिरहनु भएको छ। यस्तो हेर्दाखेरि ओहो यो त मैले पढाएको छु होइन, सरले चाहिँ यहाँ टाइपिङ मिस्टेक गरेर सानो नेपाल लेखिदिनु भयो, तर यो त नयाँ नेपाल हुनुपर्ने थियो भन्ने लागिरहेको छ भने you're wrong, तपाईँ गलत भ्रममा बाँचिरहनु भएको छ है। ल यसको रिजन लेख्नुहोस् त, किन चाहिँ यो यसको सानो नेपाल भएको भन्नुहोस् त। सानो नेपाल हुनुको रिजन लेख्नुहोस् है त। ल नेपाल एउटा अर्को नयाँ नेपाल, नयाँ नेपालमा कतिवटा जिल्लाहरू छ? चारवटा जिल्लाहरू छ। बर्दिया होइन, बाँके, कैलाली र अर्को कञ्चनपुर, कञ्चनपुर रहेको छ होइन। यो बागलुङ भनेको चाहिँ के त भन्दाखेरि सानो नेपाल। सानो नेपाल भन्नुको कारण भनेको के भन्दाखेरि आफ्नै गाउँ बिर्सिने रे, नेपालको जस्तै नक्सा भएर हो। हेर्नुहोस् त, नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति, मिल्दो जुल्दो भएको कारणले गर्दाखेरि यसलाई के भनिएको त भन्दाखेरि मिनी नेपाल भनिएको। ल मिल्यो हजुर, सबैजनाको मिल्यो। हस्, मैले ममता म्यामको चाहिँ कमेन्ट देखेँ। ल 9 नम्बरको मिलाउनुहोस् त। विवाह पूर्व करणी गरी बसेको र विवाह पश्चात जन्मेको बच्चालाई के भनिन्छ? बजिया, थकुल्लो, कानिन, झट्केलो। ल यो मिलाउनुहोस् त। ल समय समाप्त भइसकेको छ हैन। अब यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो पक्कै पनि। कोही बाँकी हुनुहुन्छ कमेन्ट गर्न? सृजना म्यामको ए देखिरहेको छु, दिपेश सरको सी देखिरहेको छु, सुवाङ सरको ए, निकी झाको बी, अरू निशा गौतमको ए, अरू कोही? आनन्द रामको थकुल्लो, धनाजी ल राम सरको पनि थकुल्लो। ओके आइरहेछ। ल बालिका अधिकारी, उषा वाइबा एकदमै ठिक भइसकेको छ, थकुल्लो है। अब यो विवाह पूर्व करणी गरेर बसेको र विवाह पश्चात जन्मेको बच्चालाई भनिन्छ थकुल्लो। बजिया भनेको बुहारी र ससुराको अनैतिक सम्बन्धबाट जन्मिएको बच्चा बजिया। कानिन भनेको कन्या हैन, कन्याले चाहिँ यदि बच्चा जन्माइन् भने त्यसलाई कानिन भनिन्छ। झट्केलो भनेको चाहिँ अब यो गाउँघरतिर अलिक प्रख्यात छ हैन। कस्तो त भन्दाखेरि झट्केलो भनेको दाइजोमा लिएर आएको है, दाइजोमा लिएर आएको बच्चालाई के भनिन्छ भन्दाखेरि झट्केलो भनिन्छ। भनेको जस्तै कसैले चाहिँ बिहे गर्नुभयो, उहाँको श्रीमती अलरेडी विवाहित हुनुहुन्थ्यो र उहाँ उसको बच्चा छ भने त्यो बच्चा चाहिँ के हो त? झट्केलो हो है। त्यस्तै गरी यसै गरी हो क्या अरे। ल क्वेसन नम्बर 10 तर्फ अगाडि बढौँ। दुई पटक संशोधन भएको युएनओको धारा कुन हो? 23, 27, 109, 61। ल कमेन्ट गर्नुहोस्। एकदमै जेन्युन प्रश्न रहेको छ, महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। ल मनोज सर, तपाईँ कमेन्ट पढ्दा पढ्दा मैले चस्मै लगाइसकेँ। एकदमै महत्त्वपूर्ण क्वेसन हो है यो साथीहरू। ल समय समाप्त भइसकेको छ, मिलाउनु भयो भन्नुहोस् त। एकदमै महत्त्वपूर्ण क्वेसन हो। ल के भन्दै हुनुहुन्थ्यो, तपाईँको कमेन्ट स्वाट्टै माथि गयो। ल कोपिला गौतमजी 10को बी भन्दै हुनुहुन्छ। तपाईँहरूलाई त मैले त कान समातेर त्यो कान रातो हुने गरी चाहिँ पनिसमेन्ट दिनुपर्ने भयो। ल हेर्नुहोस् त, दुई पटक संशोधन भएको युएनओको धारा, जम्मा युएनओमा 5 पटक संशोधन भएको छ, 5 पटक संशोधन भएको छ। तर धारा चाहिँ कतिवटा छ त भन्दाखेरि धारा 4वटा मात्रै छ। युएनओमा दुई पटक संशोधन भएको धारा भनेको धारा 61 हो। कुरो बुझ्नुभयो? धारा 23 एक पटक भएको छ, 27 एक पटक भएको छ, 9 एक पटक भएको छ, तर यो 61 चाहिँ कति पटक भएको छ त? दुई पटक। मैले यो महत्त्वपूर्ण क्वेसन भनेको छु। रिजन के भन्दाखेरि 1963 डिसेम्बर 17मा पहिलो पटक संशोधन भयो र दोस्रो पटक 1971 डिसेम्बर 20मा के भयो त भन्दाखेरि यो फेरि संशोधन भयो। यसरी चाहिँ युएनओको धाराहरू कति पटक संशोधन भन्यो भने 5 पटक, कतिवटा धारा भन्यो भने 4वटा, कुन धारालाई दोहोऱ्यायो भन्दाखेरि धारा 61, कहिले दोहोऱ्यायो भन्दाखेरि बाबुरामजी म घाँस हाल्छु हो, तपाईँको नामै गाह्रो रहेछ, सायन है, साइया होला। ल ओके, क्वेसन नम्बर 11, तल दिएका विकल्पहरूमध्ये कुन विकल्प अमिल्दो छ पत्ता लगाउनुहोस्। फादर अफ इलेक्ट्रिसिटी भनेर माइकल फराडेलाई चिनिन्छ। फादर अफ जेनेटिक्स भनेर ग्रेगर जोन मेन्डललाई चिनिन्छ। फादर अफ ब्लड सर्कुलेसन भनेर एरिस्टोटललाई चिनिन्छ अथवा भनिन्छ। फादर अफ इकोनोमिक्स भनेर एडम स्मिथलाई चिनिन्छ। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ भनेदेखि एक गिलास सेवा गर्नु पर्यो। Hello sir, hello Pradeep sir, मलाई अलिकति ल हेर्नुहोस् त, फादर अफ इलेक्ट्रिसिटी भनेर कसलाई चिनिन्छ भनेर प्रश्न रहेको छ। यसको सही एन्सर पक्कै पनि यहाँहरूले दिइसक्नुभयो। के भन्नुहुन्छ तपाईँले? फेरि कमेन्ट गर्नुहोस्, मैले तपाईँको कमेन्ट देखिनँ। ल हेर्नुहोस् त, father of blood circulation Aristotle भनेको छ। यो चाहिँ के भएको छ त भन्दाखेरि गलत भएको छ, अरू सबै ठिक छ। हेर्नुहोस् त, फादर अफ इलेक्ट्रिसिटी भनेर माइकल फराडेलाई चिनिन्छ, यो कति पढ्ने होइन। त्यस्तै गरी फादर अफ जेनेटिक्स भनेर जोन गेगर जोन मेन्डल अथवा मण्डललाई चिनिन्छ होइन। फादर अफ ब्लड सर्कुलेसन भनेर एरिस्टोटललाई चिनिँदैन, कसलाई चिनिन्छ त भन्दाखेरि विलियम हार्वेलाई चिनिन्छ है, विलियम हार्वे। अब यहाँनिर तपाईँहरूलाई लागिरह होला एरिस्टोटल को हो भनेर। फादर अफ, हेर्नुहोस् त, फादर अफ पोलिटिक्स साइन्स कसलाई चिनिन्छ त भन्दाखेरि एरिस्टोटललाई चिनिन्छ। फादर अफ इकोनोमिक्स है, हामीले बच्चैदेखि पढ्दै आएको एडम स्मिथलाई चाहिँ के गरिन्छ त भन्दाखेरि फादर अफ इकोनोमिक्स भनेर चिनिन्छ। जतिजनाले मिलाउनु भयो तपाईँहरू सबैजनालाई कङ्ग्रेचुलेसन्स। ल क्वेसन नम्बर हामी 12 तर्फ गयौँ। एकदमै महत्त्वपूर्ण क्वेसन मध्ये अर्को क्वेसन यो हो। हेर्नुहोस् यहाँ, तलका भनाइहरू विचार गर्नुहोस्। नेपालमा सरकारको सङ्ख्या 661 रहेको, 761 रहेको छ है। सबैभन्दा बढी वडा सङ्ख्या रहेको प्रदेश बागमती प्रदेश हो। सबैभन्दा बढी स्थानीय तह रहेको जिल्ला सर्लाहीमा 20वटा स्थानीय तह रहेको छ। नेपालमा जम्मा वडा सङ्ख्या 6743 रहेका छन्। ल समय समाप्त भइसकेको छ। तपाईँले यसको सही एन्सर कमेन्ट गर्नुहोला। हुन्छ? के भन्नुहुन्छ तपाईँहरूको कमेन्ट देख्दैन, गइता हाल्छ कमेन्ट। लाइभ सेयर गर्नुहोस् होइन, बिचमा लाइभ सेयर गर्नुहोस्। अब के भन्ने अरू। ल यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ। सबैभन्दा बढी वडा सङ्ख्या रहेको प्रदेश बागमती प्रदेश हो भनेको छ। बागमती प्रदेश होइन रहेछ, यो गलत रहेछ होइन। सबैभन्दा बढी वडा सङ्ख्या भएको प्रदेश त कुन हो त भन्दा मधेस प्रदेश हो। मधेस प्रदेशमा 1271वटा के छ त भन्दाखेरि वडा सङ्ख्या रहेको छ। कुरो बुझ्नुभयो? बी जस्तो लाग्छ अरे, मिल्यो ल। हेर्नुहोस्, मधेस प्रदेशमा 1271वटा के छ त भन्दाखेरि वडा सङ्ख्या रहेको छ। अब नेपाल सरकारको सङ्ख्या 761वटा रहेको छ भनेको छ। यो ठिक छ। अब यो कसरी ठिक भनेर गाली गर्न मन लागेको छैन? भन्नुहोस् त, मन लागेको छ कि छैन? मन लागेको छैन म भनिदिइहाल्छु। ल यहाँ हेर्नुहोस्, 753वटा स्थानीय तह हो होइन, 7वटा प्रदेश हो, एउटा सङ्घ हो। हेर्नुहोस्, अब सबैलाई जोड्नुहोस् त कति भयो? 3 3मा 7 जोड्दाखेरि 10, 10मा 1 जोड्दा 11, 5 5मा 1 जोड्यो भने 6, 7। हेर्नुहोस् त कति भयो त भन्दाखेरि 761वटा भयो। यो 553वटा स्थानीय तह, 7वटा प्रदेश र एउटा सङ्घ जोडेर चाहिँ सरकार बन्छ है। ल म अर्कोमा गएँ। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। सर्लाहीमा 20वटा स्थानीय तह रहेको छ, जसमा 11वटा नगरपालिका, 11वटा नगरपालिका र कतिवटा त भन्दाखेरि 9वटा गाउँपालिका रहेको छ। गाउँपालिका। अब मैले तपाईँहरूलाई यहाँनिर एउटा क्वेसन जोडिहालेँ है, भोलि इक्जाममा फ्याट सोध्ला, ठ्याक्क मिलाएर हिरो बन्नु पऱ्यो नि तपाईँहरू। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ कुन हो त भन्दाखेरि रौतहट है। रौतहटमा 16वटा नगरपालिका रहेको छ। सबैभन्दा बढी गाउँपालिका रहेको जिल्ला कुन हो त भन्दाखेरि धादिङ हो। हेर्नुहोस् त धादिङमा चाहिँ कतिवटा गाउँपालिका रहेको छ भन्दा 11वटा गाउँपालिकाहरू रहेका छन्। तपाईँहरूलाई इक्जाममा सोध्यो भने ठ्याक्क मिलाउनु होला। कुरो बुझ्नुभयो? ल हेर्नुहोस् त, नेपालमा जम्मा वडा सङ्ख्या कति रहेको छ भनेको छ यति नै छ, 6743वटा वडा सङ्ख्या रहेको छ। ल म अगाडि बढेँ। क्वेसन नम्बर 13, देवीघाट कुन जिल्लामा अवस्थित रहेको छ? नुवाकोट, तनहुँ, दोलखा, धनकुटा। येल्लो अप्सनै छैन। बानिया सुषमाजी मिलिरहेछ नि त। ल देवीघाट कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ। नेपालको भूगोलबाट महत्त्वपूर्ण क्वेसन र एकदमै बिगार्ने क्वेसन यही हो हैन। अब यहाँ तपाईँहरू मलाई लाग्छ जहाँसम्म लाग्छ तपाईँहरू जतिजनाले कमेन्ट गर्नुभएको छ नि, तपाईँहरू धुकचुक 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 यो हो कि हो कि भनेर कमेन्ट गर्नुभएको छ। Not you are not sure क्या। कसैलाई अब नुवाकोट हो कि जस्तो लागिरहेको छ, कसैलाई यहाँनिर तनहुँ हो कि जस्तो लागिरहेको छ हैन। अब यहाँ हेर्नुहोस् त, देवीघाट कहाँ पर्ने रहेछ भन्दाखेरि नुवाकोटमा पर्ने रहेछ। तर देवघाट हेर्नुहोस् त, देवघाट चाहिँ कहाँ पर्छ त भन्दाखेरि तनहुँमा। अब अहिले तनहुँ एकदमै फेमस छ फेरि साथीहरू, हो कि होइन भन्नुहोस् त? तनहुँ अहिले तनहुँ किन फेमस छ? हो लक्ष्मीजी ठिक छ, तपाईँले भन्नुभयो ठिक छ, you are right, you are always right. ल अब यो तनहुँ किन फेमस छ? अस्ति बालेन्द्र शाह गएर चाहिँ हाई गरिदियो, त्यही भएर अहिले फेमस छ। ल सबिनाजी, ल मनोज सर धन्यवाद हजुरलाई। 14औं क्वेसन, नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बिमामा पहुँच पुगे 53.61%, 47.39%, 50%, 52.61%। ल नमस्कार गोपालजी। ल हेर्नुहोस् त यसको सही एन्सर 47.39% रहेको छ। बिमा गर्नेहरू, बिमाको पहुँचमा आउन बाँकी, बिमा गर्न बाँकी भनौँ। हेर्नुहोस् है, बिमा गर्न बाँकी कति छ भन्दाखेरि 53.61% छ। 2081-82 को आर्थिक वर्षसम्म नेपालमा बिमाको पहुँच पुगेको जनसङ्ख्या कति छ त भन्दाखेरि बिमाको पहुँच पुगेको जनसङ्ख्या कति हो त भन्दा 50% हो। कुरो बुझ्नुभयो? तपाईँले बिमा गर्नुभयो? गर्नुभएको छैन, गरिहाल्नुहोस्। ल आजको लागि लास्ट क्वेसन, नेपालले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? I mean मनाइसक्यो हैन, साउन 14, 15, 16, 17। ल हेर्नुहोस् त, नेपालले कोदो दिवस मनाइसकेको छ हैन। मैले नि बिमा गरेको छु रे, ल ठिक छ। हस्, ल जसले बिमा गर्नुभएको छ सबैलाई शुभकामना। साउन 16 गते। ल हेर्नुहोस् त, यहाँनिर तपाईँहरूले थाहा पाउनै पर्ने कुरा के हो त भन्दाखेरि हैन, 2082 साल असार, म गलत छैन भने 23 गते निर्णय गर्यो। कसले भन्दा मन्त्री परिषदले। मन्त्री परिषदले चाहिँ के निर्णय गर्यो त भन्दाखेरि कोदो दिवस मनाउने निर्णय गर्यो र साउन 16 गतेलाई कोदो दिवस घोषणा गर्यो। 2082 को नारा अब तपाईहरुलाई भन्दा गफला जस्तो हुन्छ हैन, प्रिटेस्टमा सोध्ने क्वेसन यही हो हैन, समसामयिकबाट सोध्ने क्वेसन यही हो। ल लेख्नुहोस् यसको नारा, कोदो जन्ने परिकारको आहार हैन, कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार। हेर्नुहोस् त, आधार यसको के हो त? नारा हो। यो नारालाई चाहिँ तपाईँले कण्ठ गरिहाल्नुहोस्, हुन्छ? कसले भन्यो भनेर नसोध्नुहोस्, ट्याक्क रटिहाल्नुहोस्। यति कुरालाई स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गरेर राख्नुहोस्, रटिहाल्नुहोस् है। यो क्वेसन तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण क्वेसन हुनसक्छ। मैले तपाईँहरूलाई आज एकदमै मलाई आफूलाई लागेको हैन परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण क्वेसनहरूलाई समावेश गरेको छु। ल यसको म तपाईँहरूलाई पिडिएफ यहाँ भर्खरै है, भर्खरै म तपाईँहरूलाई यहाँ मेरो फेसबुक पेजमा यसको पिडिएफ राखिदिइहाल्छु म। यहाँबाट तपाईँहरूले यसलाई, मेरो तपाईँहरूलाई अनुरोध है, आजको सेटलाई चाहिँ तपाईँहरूले सेयर गरेर तपाईँको आफ्नो फेसबुकको वालमा चाहिँ राख्नुहोला है। आजको सेटबाट प्रिटेस्टमा केही क्वेसन आएन भने दुईवटा क्वेसन आउँछ, स्योर हो, लेखेर राख्नुहोस् भित्तामा। आजको फिडब्याकबाट तपाईँलाई क्वेसन आएन भने आएर मलाई भन्नुहोस्, अनि कसलाई केस गर्नुपर्ने हो केस गरौँला मिलेर। सबिनाजी योभन्दा अप्सन छैन क्या, यो पेनको विषयमा चाहिँ केही नभन्नुहोस् न। 23मा हो मनोजी, 23मा हो। यो क्वेसन सोध्दैन, कहिले निर्णय गर्यो भनेर सोध्ने होइन क्या, कहिले मनायो भनेर सोध्छ तपाईँलाई, नारा के भनेर सोध्छ। सिम्पल, कोदोजन्य परिकारको आहार हैन, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार, सक्यो, यति हो सोध्ने। ल तपाईँलाई यो कहिले भयो, के भयो, किन भयो भनेर सोध्दैन। 500 हो हिमाल सर। मैले भने नि कतिपय कुराहरू फर the information मात्रै पढ्ने हो, पढेर धेरै टाउकै दुखाउने होइन, बुझ्नुभयो नि? पुरै रटेको छ रटेको छ रटेको छ। अब यो के भन्छ अरे, विश्व वरीयता क्रममा वर्ल्ड कप फिफाको वरीयता क्रममा अब गएर चाहिँ पहिलो कुन, दोस्रो कुन, तेस्रो कुन, चौथो कुन भनेर रटेर काम छ त? केही काम छैन। Simple, Spain, America, Sweden, England, Germany, नेपालको याद गर्नुहोस्। त्यो भनेको तपाईँले इन्फर्मेसनको लागि पढ्ने हो। नेपालको चाहिँ याद गर्नुहोस् 87, बाँकी छोड्नुहोस् न, किन टाउको दुखाउने। ल है।
यहाँ हेर्नुहोस् है, यहाँनिर हालिदिन्छु, तपाईँहरूले ट्याक्कसँगले यहाँ रेड पेनले लेखेको नदेख्नु भएको साथीहरूले, मेरो राइटिङ फेरि डक्टरको जस्तो छ, नबुझ्न सक्नुहुन्छ, यहाँ गएर तपाईँहरूले पिडिएफ लिनुहोला, पिडिएफ सुरक्षित गरेर राख्नुहोला। म हेर्छु जसले सेयर गर्नु भएको छैन तपाईँहरूलाई म पनिसमेन्ट गर्छु। ल हेर्नुहोस् ल, फेरि मैले यहाँ थोरै तपाईँहरूलाई जानकारी दिँदै आजको सेसनलाई इन्ड गर्न चाहेँ। प्री क्वालिफिकेसनको भोलि बिहान 8:30 बजे क्लास छ, आएर पढिदिनु होला है। ल हस् हजुर, यहाँ आएर पढिदिनु होला, तपाईँलाई मनोज सरले पर्खेर बस्नुभएको छ। ए फेरि यता पनि असै इन्सपेक्टरको नयाँ क्लास धमाधम चलिरहेको छ, इन्सपेक्टरको भोलि ओरिएन्टेसन क्लास हुँदैछ, तपाईँहरू बिहान 6:30 बजे आएर पढ्नुहोस्। हाम्रो सन्तोष सरको, स्पेसली मैले सन्तोष सर भन्न रुचाएँ, सन्तोष सरको प्री टेस्टको बुक आउँदैछ। सर अहोरात मेहनत गरिरहनु भएको छ यहाँहरूको लागि, यो पुस्तक यहाँहरूको बनाउनको लागि मेहनत गरिरहनु भएको छ होइन। अब तपाईँहरूले यो पुस्तकलाई पढेर साथ दिनुहोला है, पढिदिनु होला। त्यस्तै गरी भोलि विज्ञान प्रविधिको जिके ओपन कम्पिटिसन हुँदैछ। यहाँहरू 10 बजे काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने 10 बजे आएर परीक्षा दिने जमर्को गर्नुहोला, यहाँहरूलाई मैले अनुरोध गरेँ। हुन्छ, मलाई गीतै आउँदैन क्या मनोजजी। ल हो हजुर, मैले भन्न खोजेँ त्यही हो। हुन्छ ममता म्याम, म सन्तोष सरलाई भनिदिन्छु छिटो गर्नु होला भनेर है। ल साथीहरू यस्तै हो। अब मैले बिचमा 2-4 दिन ग्याप पनि गरेँ, कहिले आउने कहिले नआउने, कहिले शनिबार आउने गरेर। अब हामी कन्टिन्यू आउनेछौँ। कन्टिन्यू तपाईँहरू 9 बजे आउनुहोस्। 9 बजे आएर हामी ऱ्यापिड फायर सेसनमा मजाले जोडिएर गफगाफ गर्दै धेरैभन्दा धेरै प्राइस अहिले फिक्स छैन, धेरैभन्दा धेरै प्रश्नहरूलाई अभ्यास गर्नेछौँ। अब तपाईँहरूलाई एम्बिसन गुरुको online class, physical class visit गर्न मन लाग्छ भने चाहिँ एकपटक भिजिट गर्नुहोला। भिजिट गरेर आफै बुझेर तपाईँहरूले चाहिँ फर्दर प्रोसेस के गर्ने, कहाँ पढ्ने, कस्तो पढ्ने भन्ने कुराहरूको जानकारी लिनुहोला। फर मोर डिटेल्स यहाँ नम्बर छ, फोन गर्नुहोला। हुन्छ ल, see you tomorrow, bye bye, good night, नमस्ते।